ए यो त ढोका खोल्दाखेरि त
बाघ आयो कि।
ए बाघलाई चाहिँ
राति अब बिर्कै नलाई नहुने भयो नि त।
ए यो बिर्को लागेको चाहिँ बाघको लागि।
बाघले भेट्यो भने मान्छे मार्छ, यी बाख्रा बस्तु मार्छ।
आजको यात्रा रोचक छ। हामी इलामभित्रको इलाम पुग्नेछौँ, जुन सुन्दर छ, पृथक भूगोल छ र अनौठो पनि छ।
यो स्थानमा केही छैन, तर एउटा मान्छेलाई शान्त बनाउनको लागि र मनै खुसी बनाउनको लागि सबै थोक छ भने पनि हुने खालको स्थान छ।
कृत्रिमताले प्रवेश नपाएको, ज्यादै न्यून मानवीय चाप भएको, प्रकृतिलाई नजिकबाटै महसुस गर्न सकिने स्थान पुग्नेछौँ आज।
यो के को पत्ता हो यो?
यो धुसुर भन्छ यसलाई।
धुसुर।
हजुर।
ए यो बिछ्याउँदा चाहिँ रोडा गिटीले बिजाउँदैन?
बिजाउँदैन। खाडा पछि लाएर कुदेपछि पानी बोक्नेको।
सन्तुष्ट नै सबै कुरा रहेछ।
एकदम आराम, कुशलै।
खुसी हुनुहुन्छ?
खुसी।
हामी कहाँ हिँडेको त्यति स्पष्ट थाहा छैन। पुग्नुपर्ने शान्तिपुर हो, नपुग्दा पनि गुनासो छैन। यति राम्रो दृश्यहरू छ पछाडि।
चिया खेतीले प्रसिद्ध इलामको शान्तिपुरमा चाहिँ कफीको व्यावसायिक खेती भेट्न सकिन्छ। लटरम्मै फलेका कफीका बोटहरू देखिन्छन्।
यो ठुलो एरियामा कफी लाउनु भएको छ, मलाई चाहिँ अलिकति नौलो लाग्यो।
बाहिरी दुनियाँबाट लुकेरै बसेको तीन तले झरना, जसका तीनवटा खण्डहरू पर्यटकको पर्खाइमा गुपचुप झरी नै रहेको देखिन्छन्। यलम्बर चोक बरभन्ज्याङबाट शान्तिपुरसम्म पुग्नेछौँ।
नाम चाहिँ यो स्थानको नेहित रहेछ। पानी पर्यो, घाम पनि लागिरहेछ, सँगसँगै पानी पनि परिरहेछ। अब हामीलाई यहाँबाट लगभग कति 15 मिनट जति मात्रै लाग्छ शान्तिपुर भन्ने बुझेका छौँ।
एउटा यस्तो भूगोल जसले मन्त्रमुग्ध बनाउन सक्छ, एउटा यस्तो गाउँ जहाँ कृत्रिमताको पदचाप सुन्न सकिन्न, यस्तो सभ्यता जहाँ द्वेष छैन, छलकपट छैन, एउटा वास्तविक गाउँको यात्रा छ आजको।
बुवा नमस्कार। हजुर नमस्कार, आराम कुशल हुनुहुन्छ? हामी त आयौँ है घरतिरै, राम्रो घर लागेर।
हाम्रो नेपालको सबैभन्दा पूर्वमा पर्ने नाका हो काँकरभिटा। काँकरभिटाबाट 17 किलोमिटर पश्चिममा पर्दछ बिर्तामोड सहर। र बिर्तामोडबाट उत्तरतर्फ बढ्दैछौँ आज हामी।
दर्शकबिन, हामी शनिश्चरे बजार क्षेत्र कटिसकेर यो एउटा ठाउँमा आएको छौँ। यहाँबाट चाहिँ हामी जाने साधुटार अनि शान्तिपुर, बरफल्याङ, बदमटार लगायत क्षेत्रहरूको लागि बाटो छुट्छ। यो अगाडि देखिएको बाटो बिर्तामोडबाट दानाबारी, खुदुनाबारी हुँदै दानाबारी जाने सडक खण्ड हो भने यहाँबाट चाहिँ हामी भित्र छिर्छौँ। लगभग केही अगाडिसम्म कालोपत्रे सडक छ, त्यहाँबाट कालोपत्रे सकिन्छ र कच्ची बाटो हुँदै हामी त्यो सुन्दर स्थानहरूको भ्रमण गर्नेछौँ आज।
बिर्तामोडबाट शनिश्चरे हुँदै बिरिङ नदीको पुल तरेपछि हामी साधुटार जाने बाटो अघि बढ्दैछौँ। यही बाटो हुँदै आज हामी झापाको साधुटारबाट इलामको बर्फलाङ र शान्तिपुरका क्षेत्रहरू भ्रमण गर्दैछौँ। अहिले बर्खाको समय भए पनि पानी पर्ने लक्षण छैन आज। हाम्रो यात्रा सहजै हुन्छ होला सायद। बीचमा सुन्दर गाउँ बस्ती र मठ मन्दिर कटेर अघि बढ्दैछौँ। हामीलाई सडकको जानकारी पूर्ण रूपमा नभएकाले यहाँ स्थानीयहरूसँग बुझेर अघि बढ्नेछौँ।
बर्फल्याङ जानलाई तपाईँहरू यताबाट जानुपर्छ।
यताबाट? हजुर।
यो जाँदाखेरि ठ्याक्कै बर्फल्याङ पुगिन्छ।
हजुर।
शान्तिपुर जानु चाहिँ हजुरहरूलाई सिधै जान्छ।
हामी आइयो सिस्ने शान्ति चोक। यहाँनिर एउटा मूल चोक रहेछ। यहाँबाट सिधै अगाडि हामी जाँदाखेरि साधुटार त्यो धार्मिक स्थल पुग्न सक्छौँ। यहाँदेखि बदमटार, हामी बर्फल्याङ, बदमटार, शान्तिपुर लगायतका क्षेत्रहरू चाहिँ यो बाटो हुँदै हामी अगाडि बढ्नेछौँ। पहिले चाहिँ हामी साधुटार गएर फेरि यहीँनिर आउनेछौँ।
हामी शान्ति चोकबाट सिधै अघि साधुटारतर्फ बढ्दैछौँ। अब सडक कालोपत्रे छैन, ग्राभल गरिएको अवस्थामा छ। हरियो धानबालीको बिचमा बसेको बस्ती, पर बहिरहेको बिरिङ नदी, साँच्चै मनमोहक दृश्य छ यहाँको। यता चाहिँ साधुटारको धार्मिक स्थल र पाठशाला देखिन्छ।
हामी शान्ति चोकबाट करिब 5-10 मिनटमै आइपुग्यौँ साधुटारमा अवस्थित श्री शङ्कराचार्य पीठ। यहाँभित्र अब धेरै धार्मिक महत्त्वका विषयहरू छन्। अब यहाँको सबैभन्दा मुख्य आकर्षण भनेको चाहिँ यहाँनिर पहिले पाण्डवहरूले चाहिँ गुप्तवास बसेको खण्डमा चाहिँ हतियारहरू लुकाएको एउटा रुख जुन हजारौँ वर्ष पहिलेको हो, त्यो पनि अहिलेसम्म अवस्थित छ भन्ने चाहिँ यहाँनिर विश्वास राखिन्छ। भित्र छिरेर हेरौँ यहाँको अवस्था के के देखिन्छ। तपाईँको आजको उमेर कति भयो भनेर लेखेको रहेछ। यो चाहिँ सदस्यताको लागि रहेछ क्यारे। नमस्कार हजुर।
आज मात्रै भ्याउनु भयो, हिजोको निम्ति थियो नि त। स्वागत।
दर्शकबिन, पछाडि हामी जुन पृष्ठभूमिमा वृक्ष देखिरहेका छौँ यो चाहिँ अब धेरै पुरानो, अब यकिन नै त यति भनेर भन्न सकिँदैन, तर पनि यहाँ भएको सबैभन्दा पुरानो व्यक्तिहरू, अघिल्लो पुस्ताहरू पनि उहाँहरूले भनेको आधारमा चाहिँ यो उहाँहरूले देख्दा पनि यस्तै थियो, अर्थात् यो धेरै पुरानो रुख भएको हामी मान्न सक्छौँ। र यो जुन महाभारतकालीन इतिहाससँग जोडिएको रुख हो, पाण्डवहरू गुप्तवास बस्ने क्रममा चाहिँ यो रुखको फेदमा चाहिँ अस्त्रहरू बिसाएको र कतिले त यो रुखमा चाहिँ त्यो अस्त्रहरू झुन्ड्याएको भन्ने पनि कता कता भनाइहरू सुन्ने गरिन्छ। भाइहरू चाहिँ यहीँ पढ्नुहुन्छ, यहीँ अध्ययन गर्नुहुन्छ? ए, अहिले कति कति कक्षासम्म पुगिसक्नुभयो हजुरहरू? भनेको तहगत रूपमा हुन्छ कि कक्षागत रूपमा हुन्छ कि के हुन्छ?
कक्षामा हुँदैन, तहमा हुन्छ।
तहमा हुन्छ। तपाईँ अहिले कुन तहमा हुनुहुन्छ?
म अहिले अन्तिम व्याकरण।
अन्तिम व्याकरण।
यो शमीको वृक्ष जसमा पाण्डवहरूले आफ्नो हात हतियार झुन्ड्याएको वा थन्क्याएको भन्ने विश्वास गरिन्छ। महाभारतकालमा पाण्डवहरू गुप्तवास बस्ने क्रममा यो स्थानमा आएर यसै वृक्षमा धनुषबाण थन्क्याएको मानिन्छ। साधुटारमा नेपालकै एकमात्र ऐतिहासिक शङ्कराचार्य पीठ अवस्थित छ। यहाँ वेद वेदाङ्ग संस्कृत पाठशाला छ, जहाँ सयौं विद्यार्थीहरू अध्ययनरत छन्। प्रकृतिको अनुपम उपहार झैँ लाग्ने साधुटार साधु सन्तहरूको ऐतिहासिक तपोभूमिको रूपमा रहेको छ। यस स्थानमा सिद्धेश्वरी शक्तिपीठ, गणेश मन्दिर, गौशाला, यज्ञशाला, सिद्ध पोखरी लगायत धेरै धार्मिक स्थलहरू छन्। बिर्तामोड सहरबाट करिब 13 किलोमिटर उत्तरमा पर्ने यो क्षेत्र वास्तवमै भ्रमणयोग्य स्थान हो। पहाडको चुरे श्रृङ्खलाको काखमा रहेको साधुटार आइपुग्दा मन नै शान्त हुने गरेको मान्छन् पर्यटकहरू। साधुटार धार्मिक महत्त्वको साथै पर्यटकीय महत्त्व पनि बोकेको स्थान हो। हामी साधुटारबाट पश्चिमतर्फको बाटो भएर बर्फल्याङ हुँदै अघि बढ्नेछौँ। अब चाहिँ यात्रा रोचक होला जस्तो छ।
साधुटारबाट बर्फल्याङ जाने भनेर हिँड्यो, खोलाहरू तर्दै तर्दै आइयो। अब यहाँ आएपछि चाहिँ फेरि तिनवटा बाटो छ, भनेको अब दुईवटा बाटो छ। यहाँ सोध्ने पनि कोही हुनुहुन्न कुनी। ए दाजु, बर्फल्याङ जाने कुन बाटो? त्यताबाट?
यहाँबाट यस्तो।
ए, यता चाहिँ जाने हो।
यो स्थानबाट हामी झापाबाट इलाम प्रवेश गर्दैछौँ। यहाँ अघि दुई चारवटा घरहरू भएको सानो बस्ती देखिँदैछ। हामीलाई सडक कताबाट जाने हो थाहा छैन, सोध्दै खोज्दै अघि बढ्नेछौँ। सुपारी, नरिवल र केराका बोटहरू प्रशस्तै देखिने हरियाली स्थान छ सबैतिर। यता चाहिँ विशेष गरी केरा घारी देखिँदैछ। दुवैतर्फ केराको बोट, बिचमा गएको सडक। सायद सही मार्गमै छौँ होला हामी, कोही भेटिए सोध्नु पर्ला।
बहिनी, बर्फल्याङ यतैबाट हो? बर्फल्याङ जाने बाटो कति टाढा अब?
अन्त अलिकति छ।
आउन आँटो। हामी यतिखेर ठ्याक्कै यो बर्फल्याङ भन्ने ठाउँ प्रवेश गऱ्यौँ। यो बर्फल्याङ भनेको रोङ गाउँपालिका इलाम अन्तर्गत पर्ने क्षेत्र हो। हामी तल देखेको गाउँबाट यता इलाम छिरी नै हाल्यौँ। अब यहाँभन्दा अगाडि बर भन्ज्याङ, बर खोले, के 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 जे होस् बरसँग सम्बन्धित नामहरू भएको स्थानहरू, रमाइलो रमाइलो रोचक स्थानहरू छ। दर्शकवृन्द, आज यदि भिडियो हेर्नुहुँदैछ भने चाहिँ अन्तिम समय हेरिदिनलाई फेरि पनि अनुरोध गर्छु म।
यो स्थानको नाम हो बर्फल्याङ। तराईभन्दा केही उचाइमा अवस्थित स्थान छ, तर यहाँ चाहिँ समथल भूभाग भएको छ। सुपारीको बगान मजाले फस्टाएको देख्न सकिन्छ। गाउँ खँदिलो छैन, अर्थात् पर पर छन् घरहरू। सायद एउटै घरको वरिपरि आफ्नो जमिन र करेसाबारी भएर होला। बर्फल्याङको गाउँ कटिसकेपछि बाटो निकै अप्ठ्यारो छ, हिलाम्बे अवस्थामा।
बाटो त यार आम्मामा, बाटो निकै अप्ठ्यारो छ, हिलो अनि उकालो भएको, तर पनि यहाँबाट देखिने दृश्यहरू यति सुन्दर सुन्दर छ, जहाँबाट पनि रोकिएर हेरौँ जस्तो लाग्ने। डाँडा काँडा सबैतिर छ, वरिपरि डाँडा काँडा भएको। यता अगाडिबाट हेर्नु त यो ढिसको पारीबाट मजाको ठाउँ छ यार, जङ्गलै जङ्गल हो सबै। तल हेर्नु कस्तो जङ्गल छ।
जहाँनिर आइपुग्यो त्यहीँनिर थचक्क बसेर सबै मनोरम दृश्यहरू हेर्न मन लाग्ने, बडो मनमोहक, एकदम तपाईँलाई बोर भएको छ भने फ्रेस बन्नको लागि चाहिँ यो बर्फल्याङ भन्ने ठाउँमा आउनै पर्ने जस्तो लाग्यो मलाई।
डिप्रेसन फ्रस्ट्रेसनमा परेका मान्छेहरू यदि यहाँ आयो भने एउटा नयाँ जीवन लिएर जान्छन् जस्तो मलाई लागिरहेको छ।
यो स्थानमा केही छैन, तर एउटा मान्छेलाई शान्त बनाउनको लागि र मनै खुसी बनाउनको लागि सबै थोक छ भने पनि हुने खालको स्थान छ। यसको विशेषता चाहिँ मलाई के लाग्यो भने यो ठाउँमा यहाँ तपाईँले मान्छे पनि भेट्नुहुन्न, त्यति शान्त छ यो ठाउँ। किराहरू चराहरू कराएको सुनिन्छ, खोला तल सुसाएको सुनिरहेछ। यति राम्रो प्राकृतिक सौन्दर्यता छ, यसले चाहिँ जो कोहीलाई पनि एकदमै धेरै चाहिँ लोभ्याउन सक्छ।
सर, अनौठो चिज देखियो, के हो सर तपाईँ जान्नुहुन्छ?
यो के को बिरुवा उम्रिरहेछ यार, यो रोपेको त पक्का होइन होला यो।
पक्कै यहाँ I I त होइन होला होइन?
यस्तो ठाउँ छ, यस्तो सुन्दर ठाउँ छ है, यहाँ आफै उम्रेको हो कि यो लगाएको हो कसैले?
यो मुनिको हेर्दा चाहिँ अनारस जस्तो देखिन्छ होइन?
अनारस त होइन यार, त्यो सल्लाहको केही प्रजाति हो कि कुनै तुलफुल केही हो।
अनारस त होइन,
ल है दर्शकवृन्द, यो के को बिरुवा हो चिनेनौँ हामीले, कमेन्टमा भनिदिनुहोस् है त। हामी अझ अघि बढ्दैछौँ। बाटोको अवस्था ठिक छैन यता। हिउँदमा त ठिकै हो, बर्खामा चाहिँ हिलाम्बै छ सडक।
बाटोको छेउमा अब यो सुन्दर जङ्गली क्षेत्रहरू, जङ्गल भेटिने। एकछिन छिरेर हेरौँ यहाँनिर, एकछिन बिसाउँ पनि, आराम गरौँ। साँच्चै सुन्दर लाग्ने यार, जे पनि हेरौँ, जे जता पनि जसो पनि सुन्दर देखिने।
निकै सुन्दर जङ्गल छ यहाँ। यहाँ रमाउन निकै मजा लाग्ने। कोसौँ टाढासम्म मानवीय सङ्केत छैन, खुलेर प्रकृतिको मजा लिन सकिन्छ। हिलाम्बे सडक छिचोल्दै यात्रा अझ अघि बढाउँदैछौँ। आज यहीँ पुग्नुपर्छ भन्ने यकिन गन्तव्य छैन हाम्रो। जे होस् इलामको शान्तिपुरको ग्रामीण भेग पुगौँ भन्ने लक्ष्य चाहिँ छ।
बाटोतिर चाहिँ बसेछ यार, कताबाट लानु फेरि, यता भौडी छ, राँगोले बाटो छोड्दैन।
हानो भने फेरि।
उहाँ अगाडि सुत्नु भएको रहेछ नि त, देख्नु त तपाईँ। अब मस्त यो सेउला ओछ्याएर सुत्दैछ त हौ।
हजुर, के गर्नु अब?
राँगो तपाईँकै हो?
हजुर,
गाडी कुद्दैन बाटोमा?
कुच हिजो अस्ति भर्खर खनेर त्यो होइन, अनि दिने पानी आइरहेको छ। अनि पानी आएपछि अनि अब बाटो खतम भइरहेको छ होइन।
अनि बाटोमै सुत्यो।
हजुर, के गर्नु अब, चरायो टन्नै सुतो।
यो बाटो हामी कहाँ आइपुग्यौँ अहिले?
यो बाटो तपाईँ बर्मले हजुर
बरभन्ज्याङ आइयो। यहाँ मूर्ति छ अरे नि एउटा बाटोमा, अगाडि कि पछाडि?
छ अगाडिपट्टि, यति अगाडिपट्टि नै छ।
उता यतै यतै हो। कति टाइम लाग्छ अब हामी त्यहाँ त्यो बर भन्ज्याङ कि के पुग्नलाई?
ए 5 मिनट,
5 मिनट मात्रै।
धेरै 5 मिनट।
दाजु, यो बाटोमा यो यसरी सुत्ने चाहिँ तपाईँको यो के सेउलामा ओछ्याएर यो के प्रविधि के हो भनिदिनु न हल्का।
अब राम्रो भनौँ, अब आरामको लागि अब सुतुकाहरूको नि भाइ।
ए, यो के को पत्ता हो यो?
यो दोस्रो भन्छ यसलाई।
धुसुर।
हजुर,
ए, यो बिछ्याउँदा चाहिँ रोडा गिटीले बिजाउँदैन?
बिजाउँदैन, त्यो एकदम आरामले सुत्न पाइयो।
ए, तपाईँ पहिलेदेखि नै यसरी नै सुताइ हो?
पहिलादेखि नै
ए, जस्तो अब दिनभरि यो राँगा हेरै हुन्छ, खाने पानीहरू त केही छैन तपाईँसँग?
दिनभरि राँगा छैन। अब एकैछिन अब घर मुनि सर्ला भन्दा भन्दै ठाडो पछि लाएर कुदेपछि पानी बोक्नेको उपाय भएन।
ए, भनेको घरबाट ठाडो पुच्छर लाएर कुदियो
कुदो राँगा होइन, पानी बोकै
राँगा। दाजुको भनाइ मैले अहिले बुझेँ, घरबाट बिहानै भात खाने बित्तिकै ठाडो पुच्छर लाएर राँगा कुदिदिएको, पानी बोक्नु न खाजा बोक्नु न के बोक्नु,
कुदेको कहाँ राँगा फेरि एक करोड हुन्छ कि गोमै फाल्दा हाल्यो भने पहिरोदेखि त सकिगयो, अब जान्छ नि।
पहिरोदेखि जान्छ नि। ए, अनि प्रायः चाहिँ खाने पानीहरू केही नबोकी नै यसरी आइछ।
अनि ठाडो पछि लाएर कुदेपछि पानी बोकेर पो सबै कुरो सम्पत्ति होइन।
तपाईँको कतिवटा गाई बस्तु छन्?
मेरो चाहिँ यति नै हो। अब यस्तोमा सुतैछ, अब आरामले जिन्दगी राम्रो बनायो। अब यस्तै गोठालो बस्यो, आफ्नो भाग्यमा अब जागिर छैन, अब यस्तोमा जागिर अब रागाएर बस्छु, यस्तै आनन्द लागिरहेको छ।
पातोमा सुत्दा पनि आनन्द लागिरहेछ होइन? भनेपछि ठुला महल ठुला बङ्गाल खोज्नु पर्दैन रहेछ, सन्तुष्ट नै सबै कुरा रहेछ।
परेन, एकदम आराम, कुशलै खुसी।
खुसी हुनुहुन्छ?
यसो गजल सजल भन्न, गीत कविता।
आउँदैन। त्यो गाइएको थियो भने त म कलाकारमा पुगिजान्थेँ।
ल ठिक छ दाजु, लाग्छौँ है त।
हुन्छ, अब जिन्दगी यस्तैमा बिताउनु छ।
रमाइलो भयो गफ गरेर।
सडकको अवस्था उस्तै छ, इलाम्बे अवस्थामा। सडक छेउ गाउँ बस्ती छैनन्, मानवीय चहल पहल पटक्कै छैन, तर यात्रा रमाइलो छ, आफ्नै धुनमा अघि बढ्न मजा आउने।
हामी कहाँ हिँडेको त्यति स्पष्ट थाहा छैन। पुग्नुपर्ने शान्तिपुर हो, नपुग्दा पनि गुनासो छैन। यति राम्रो दृश्यहरू छ पछाडि। हामी कहाँ आइपुग्यौँ थाहा छैन, जङ्गलै मात्रै छ, मान्छे भेटिँदैन, घर गाउँ बस्ती त्यति धेरै भेटिँदैन। अलिअलि पातलो पातलो गाउँहरू, एक दुईवटा घरहरू भएको भेटिन्छ। अघि तल दाई सुतेको अवस्थाबाट हामी हिँडेको पनि आधी घन्टा भइसक्यो। कहीँ पुग्ने कहीँ त्यस्तो हुने अथवा कुनै लक्ष्यमा पुगिएला अथवा यहाँ यस्तो ठाउँ आयो भन्नै सकिँदैन। अब हामीले एकजना साथीलाई भनेका छौँ, यहाँ अगाडि कतै बर भन्ज्याङ भन्ने ठाउँ आउँछ, त्यहाँनिर एउटा मूर्ति छ अरे, त्यसको इसारामा हामी बर भन्ज्याङ भन्ने ठाउँ चाहिँ पत्ता लगाउँछौँ। त्यहाँबाट उहाँले यसो गाउँघरको दृश्यहरू पनि देखाइदिने, डुलाइदिने एक दुईवटा ठाउँ भन्नुभएको छ। यति राम्रो दृश्य छ, यहाँबाट त लगभग भारतसम्मको दृश्य देखिँदो रहेछ। यहाँबाट हामी देख्दैछौँ तल फाटहरू।
यता पूर्व दिशा हो। उत्तरका पहाडहरूको उचाइ घट्दै गएर तराई बनेको स्पष्ट देख्न सकिन्छ। तराईका नदीनाला देखिँदैछ। सबैभन्दा परको मेची नदी हो सायद। हरिकृष्ण भाइ कतिवटा नदी रहेछन् यहाँ भनेर गन्दैछन्।
वा हजुर, हामी के भन्ने ठाउँमा आइपुग्यौँ?
भने
बर भन्ज्याङ। ल ठिक छ, लु भाइ यहाँ ओर्ल्यौँ। यहाँबाट दुईवटा बाटो छ त फेरि, यता कता हो यता कता हो। यताबाट चाहिँ तिन घरे माथि मेची राजमार्ग भेटिन्छ, इलाम जाने बाटो हो त्यो मेन हाइवे। हजुर, यताबाट चाहिँ कहाँ पुगिन्छ?
हजुर, यता बिर्तामोड, यता पनि बिर्तामोड।
ए यताबाट बिर्ताबाट, हामी त बिर्ताबाट आएको, अनि फेरि यताबाट पनि बिर्ताबाट, यताबाट पनि बिर्ताबाट। ए यो चाहिँ साधुटार सिधै निस्किने बाटो अघि भनेको हो, त्यहाँबाट यो बाटो रहेछ।
ओ।
अनि यहाँबाट हामी यता जानु पर्यो भनेपछि अब
बरभन्ज्याङको यलम्बर चोकमा भएको यलम्बरको प्रतिमा।
यो हामी बर भन्ज्याङ भन्ने ठाउँमा आएको छौँ सर है। यो भनेको रोङ गाउँपालिका कति पर्छ यो वार्ड नम्बर?
एक हो।
रोङ गाउँपालिका 1 नम्बर वार्डको यो साह्रै सुन्दर स्थान लाग्यो हामीलाई। यहाँ छेउमै चाहिँ एउटा झरना पनि छ, के नाम भएको झरना सर त्यो?
हजुर, एउटा चाहिँ तिन तले झर्ना हो।
तिन तले। ए तिनटै स्टेप देखिन्छ।
तिनटै स्टेप।
ए साह्रै सुन्दर होला सायद है। उहाँले हामीलाई पुर्याइदिनुहुन्छ। सर चाहिँ हाम्रो हुन्छ राजकुमार सर, यहाँको स्थानीयवासी हुनुहुन्छ।
हजुर,
स्थानीय राजकुमार सरले बरभन्ज्याङ छेउबाट जाने एउटा शाखा बाटो भएर हामीलाई झर्ना लिएर जानुहुँदैछ।
बाटैभरि अब यो पानी खानालाई बनाइएको धारा, मूलको पानी, गुलियो पानी छ हौ भाइ, साँच्चै गुलियो छ पानी।
गुलियो छ?
कहाँबाट बहिनीहरू त यता उकालोबाट आयो त, भिरबाट यहीँ पो उब्जे त यिनीहरू त। कहाँ हो घर? कहाँ हो घर? ए लु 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 आऊ तल आऊ तल आऊ।
केही अघि गएर मोटरसाइकल छोडेर हिँड्न सुरु गरियो। यो सुन्दर घरको दाजु पनि हामीसँगै झर्ना जानुहुने भयो।
कताबाट सर बाटो? अब यो ठाउँलाई चाहिँ के भन्छ दाजु ठ्याक्कै?
र यो शान्तिपुर हो, पुरानो चाहिँ शान्तिपुर हो, अहिले चाहिँ ठुटे खोला भन्छौँ हामी।
ठुटे खोला। ए हामी तिन तल्ले झरना जाने क्रममा छौँ। दाजुको अहिलेको घर सुन्दर घर देखिएको दाजुको, त्यहाँबाट चाहिँ सानो गोरेटो भएर अगाडि जाँदाखेरि हुन त बाटै पुग्छ सर तलसम्म है। अहिले बर्खामा चाहिँ अलिकति अप्ठ्यारो भएर हामी हिँडेर अगाडि जाँदैछौँ।
हजुर, बाटो सबै।
सुन्दर झरना छ अरे, त्यो पनि हेर्नेछौँ। यहाँ बिचैमा चाहिँ हामीले भेट्यौँ कफी खेती। दाजुले यो ठुलो एरियामा कफी लाउनु भएको छ। मलाई चाहिँ अलिकति नौलो लाग्यो। पूर्वमा खासै यसरी व्यावसायिक रूपमै यति धेरै मात्रामा कफी लगाएको मैले चाहिँ त्यति मजाले नदेखेको। हुन त कतै कतै होला। नेपालको त गुल्मी हो सर होइन, कफीको लागि एकदमै प्रख्यात जिल्ला।
हजुर हजुर हो।
यो कति क्षेत्रफलमा लाउनु भएको छ हजुरले
मैले यो 5 रोपनीमा चाहिँ सर मैले अन्दाजी।
कफी रोप्नु भएको छ है?
हजुर।
5 रोपनी भनेपछि त यहाँ कतिवटा चाहिँ यो बोटहरू छन् होला लगभग एभरेजमा?
मैले अहिले पातला पातलै छ ल, 200-250को हाराहारीमा छ सर यो।
यो यसै हेर्दाखेरि त धेरै फलेको देखिन्छ।
हजुर।
यसले बजार चाहिँ कतिको भेट्छ यहाँबाट?
बजार सर अब भर्खर छ, उत्पादन भर्खर लिने बेला भएको छ। अब बजार पनि छ, हामीले बुझेका छौँ यसको। अब इलाममा पनि।
बिक्री हुने ठाउँहरू छ लगभग।
हजुर हजुर, इलाममा धेरै ठाउँ नै कफी प्रशोधन केन्द्रहरू खोलेको अवस्था हो सर।
अब इलाममा हामीले जानेको चाहिँ चियाबारीले अथवा चियाको चाहिँ बगानले प्रसिद्ध इलाममा चाहिँ कफी पनि भेट्यो आज चाहिँ होइन। यो अलिकति नौलो लाग्यो।
हजुर सर। हजुर
भनेको यो वर्ष नै हो तपाईँको पहिलो आम्दानी हुने यसबाट अथवा पहिलो फल लागेको?
हजुर, अब हजुर यो रोपेको करिब 3 वर्ष भयो। अब यो सालदेखि चाहिँ अब फसल लिन सकिन्छ।
हजुर।
अब फसल
यसै हेर्दाखेरि त तपाईँको हरेक बोटमा यत्तिकै फल्नु भने त यो राम्रै उत्पादन हो कि अब के हो? मलाई त त्यति कृषि सम्बन्धी छैन।
राम्रो हुन्छ सर। अब यो कफी सम्बन्धी मैले सानोतिनो तालिम पनि दिएको छु र कफी विशेषज्ञ सरहरूले भनेअनुसार इलाम पनि कफीको लागि राम्रो ठाउँ हो।
हजुर।
त्यो बुझेर नै हामीले चाहिँ यो कफी खेती गरेको हो सर।
कफी खेती पार गरेर हामी झरनातर्फ अघि बढ्दैछौँ। पर झरनाको सानो खण्ड देख्न सकिन्छ।
हामी बरभन्ज्याङ यलम्बर चोकबाट करिब मोटरसाइकलमा 10 मिनट लगभग त्यस्तै आइयो होला भित्रपट्टि। पछाडि हामी देख्न सक्छौँ तिन तले झरना। यहाँबाट चाहिँ 3 तला मध्येको दुईटा तला चाहिँ स्पष्ट देखिरहेछ। यतापट्टि एउटा टहरा बनाइएको छ पर्यटकहरूको लागि। त्यो टहराबाट चाहिँ माथिल्लो स्टेपको पनि केही दृश्य देखिन्छ भन्ने खालको हामी बुझ्दैछौँ। हेरौँ, यसको ड्रोनबाट पनि हामी हेर्नेछौँ र छेउमा गएर पनि यसको सुन्दरता निहाल्नेछौँ।
ठुटे खोलामा अवस्थित तीन तले झरना, जसलाई ठुटे झरना पनि भन्ने गरेको पाइयो। झरना साँच्चै सुन्दर छ, वरिपरिको हरियालीले झनै आकर्षण छर्ने। तीन तले झरना अहिलेसम्म बाह्य पर्यटकहरूको जानकारीमा छैन रहेछ, तर यसले धेरै ठुलो पर्यटकीय सम्भावना भने बोकेको छ। झरना निकै माथिबाट झर्छ। सबैभन्दा माथि पहिलो खण्ड छ, त्यस पश्चात ठुलो खण्ड मध्यमा छ जुन निकै आकर्षक छ, र त्यसभन्दा तल अर्को खण्ड छ जहाँबाट पानीको दुईवटा धार झर्ने गर्छ। हामी झरनाको फेदसम्म पुग्न केही बेर हिँड्नेछौँ। हामी झरनाबाट फर्केर बरभन्ज्याङ आयौँ फेरि। यहाँ देब्रेतर्फको बाटो अघि हामी झरना गएको, अब हामी दायाँतर्फको बाटो भएर शान्तिपुर जानेछौँ। यो हो बरभन्ज्याङमा अवस्थित सानो गाउँ। दुईतर्फको ढलानको बिचमा अवस्थित छ बरभन्ज्याङ। हामी बरभन्ज्याङमा हुँदा नै साँझ पर्न लागेको छ। गाई बाख्रा चरेर घर फर्किने समय भइसकेको छ। मौसम पनि बिग्रिँदैछ अब। हुस्सु लागेर बरभन्ज्याङ ढाकिसक्यो। लाग्छ पानी पर्ने तयारी हुँदैछ।
हामी झरना तिन तले झरनाबाट फर्केर फेरि यो बरभन्ज्याङ नै आयौँ। तिन तले झरनालाई चाहिँ ठुटे झरना होइन दिदी, ठुटे झरना, त्यो ठुटे खोला भएको कारणले ठुटे झरना पनि भनिँदो रहेछ। यहाँ चाहिँ अब पानी पर्यो, हामी शान्तिपुर जान खोज्दैछौँ। बाटो अलिकति अप्ठ्यारो भए पनि चिप्लो छैन भन्ने बुझेका छौँ। सायद हामी यहाँबाट 15-20 मिनटमा शान्तिपुर पुगेर अनि त्यहाँको दृश्यहरू देखाउने प्रयास गर्दैछौँ। ल सर, धेरै धन्यवाद है, भेट भयो। हामी शान्तिपुर लाग्छौँ अनि त्यहाँबाट फर्किन्छौँ होला। हामी यो शान्तिपुर नेहित भन्ने ठाउँमा आइपुग्यौँ। नाम चाहिँ यो स्थानको नेहित रहेछ। पानी पर्यो, घाम पनि लागिरहेछ, सँगसँगै पानी पनि परिरहेछ। अब हामीलाई यहाँबाट लगभग कति 15 मिनट जति मात्रै लाग्छ शान्तिपुर भन्ने बुझेका छौँ। यहाँ बस्यो घरमा ओत लागेर लगभग 15-20 मिनट। अब भाइ अलिअलि पानी पर्दा पर्दै हिँड्नु होला है, किन कति बेर पर्खिने र।
जाउँ अब ल। त्यही त।
हामी शान्तिपुर क्षेत्रमै छौँ। यो रोङ गाउँपालिका 1 को नेहित भन्ने ठाउँ हो, इलाम जिल्ला हो यो। यहाँ अगाडि एउटा सुन्दर घर लाग्यो, बुवा पनि बसिराख्नु भएको छ। एकछिन उहाँसँग गफ गरौँ भन्ने हेतु हामी भित्र छिर्दैछौँ। बुवा नमस्कार। हजुर नमस्कार, आराम कुशल हुनुहुन्छ? हामी त आयौँ है घरतिरै, राम्रो घर लागेर।
ठिकै छ, आउनुपर्छ नि।
यो शान्तिपुरै हो नि यो ठाउँ
यसलाई शान्तिपुर नेहित भन्छ।
नेहित। यो नेहित चाहिँ अलिकति अनौठो नाम अघिदेखि नै लागिरहेछ। नेहितको अर्थ के आधारमा लाग्यो होला?
अब यो परम्परा पहिलेदेखि हामीले सुन्दा नेहितै भन्थ्यो, यसलाई यसको त्यति साह्रो ऊ पनि गरिउन मलाई आउँदैन,
ए अर्थ त्यति मजाले थाहा भएन।
त्यति थाहा भयो।
हजुरको बसोबास पहिलेदेखि नै यही ठाउँतिर हो?
मैले यो ठाउँ बसेको म 20-25 वर्ष जति भयो।
ए पहिले त्योभन्दा अगाडि चाहिँ कताबाट?
पहिले म मोरङ थिएँ,
ए मोरङबाट। अनि यता फेरि पाहाडतिर आउनुभएछ त?
अलिक गर्मी बिमारी खप्न सकिएन, यता आएपछि अलिक शीतल भयो, अलिक शरीर राम्रो।
ठिक भयो। त्यही त, यो त विपरीत भयो नि त। प्रायः मानिसहरू चाहिँ पाहाडबाट तराई झर्ने चलन छ, हजुर चाहिँ तराईबाट पाहाडतिर आउनुभयो।
त्यति बेला पहिले त म पहाडबाट तराई नै झरेको हुँ, तर अहिले फेरि त्यो अलिक असुविधाले गर्दा म यता आउँदा राम्रो भयो, मलाई शरीर राम्रो हुनाले म यतै बसिराखेकै छु।
भनेको हावापानी यहाँको होइन,
अलिक शीतल चिसो त्यसैले गर्दा पनि होला।
यो चाहिँ अलिक अचम्म अनौठो नै लाग्यो। प्रायः त मान्छे त सुविधा खोज्दै त तराई झर्ने चलन छ नि त।
होइन, त्यो त अब आफ्नो आफ्नो विचारको कुरा हुन्छ।
तर बाली लाउन भनेको चाहिँ हामीलाई बँदेलले एकदमै धेरै तनाव दिएर अहिले छोडेको छौँ। बँदेलले चाहिँ साह्रै धेरै, अहिले पनि भन्नु छ भने मान्छेले मकैको थाङ्ग्रा बडा बडा राख्ने पहिला, अहिले कसैले पनि मकै बारीमा छरो त्यो भाँच्न पाइँदैन, बँदेलले उठाइदिन्छ। बँदेल अहिले त बाघ पनि लाग्न थालेको छ। त्यसले गर्दा बाली चाहिँ खासै हामी अहिले लाउँदैनौँ भनौँ न, त्यस्तो लाग्छ।
यो गाउँमा बाघ पनि लाग्छ भन्?
बाघले अहिले बाख्रा अलिक खान थाल्छ,
बाघ पनि लाग्छ। बाख्रा मान्छेको निकै खाइसक्यो हाम्रो गाउँमा नि।
ए हजुर।
बाख्रा
कुकुर सुकुर त खाइसक्यो
ए
कुकुरहरू, कुकुर बाख्राहरू धेरै मात्रामा खाँदैछ अहिले होइन।
देख्नु चाहिँ भएको छ कि छैन बाघ हजुरहरूले?
बाघ राति देखेको छ हामीले, देखिन्छ।
देखिन्छ।
बँदेल त भन्नु छ अझै देखिन्छ। हामी खेत रोप्थ्यौँ होइन, अलि तल पर्छ हाम्रो खेत चाहिँ। त्यहाँ चाहिँ अब दिउँसो पनि पहिला चाहिँ अब हामीलाई त्यो बँदेलै भन्ने थाहा भएन सुरुमा आउँदा चाहिँ होइन।
हजुर।
पुरै आफ्नै यस्तो टाङमा हिउँदा कुद्थ्यो त्यो बच्चा नि, यो सुँगुर जस्तो के होला भन्थ्यो, हामीलाई थाहा भएन पहिला।
ए अँ
पछि पछि चाहिँ बँदेल रहेछ। त्यसरी अब दिउँसै पनि भेटिन्छ बँदेल पनि। त्यस्तो अहिले चाहिँ हामीलाई बाली नालीमा चाहिँ साह्रै दुःख दिएको छ बँदेलले चाहिँ।
हजुर। बुवाले चाहिँ गाई गोठ बाख्रा गोठ देखाउन हामीलाई तल लानु हुँदैछ। भिरको बाटो अलिक तल झर्नु पर्दो रहेछ। यो स्टेप स्टेपमा चाहिँ घरहरू बनिएको अवस्था रहेछ यहाँनिर। यो चाहिँ अलैँचीको प्रशोधन गर्ने ठाउँ भट्टी भनिन्छ।
भट्टी
ए यसको आगो लाउने चाहिँ कताबाट छ बुवा?
यता यता
ए तलबाट चाहिँ आगो हालिन्छ, माथि अलैँची राखिन्छ।
माथि चाहिँ हालिन्छ, यहाँ आगो लाइन्छ।
ए
भर्खर भर्खर भेटाएको हो।
अहिले चाहिँ सिजन हो कि होइन अलैँचीको?
ठ्याक्कै यो अब 15 दिन भयो सक्यो
ए बाख्राको खोर है।
बाख्राको। यो त्यही त अघि कुरा गर्नु,
ए यो त ढोका खोल्दाखेरि त
बाघ आयो कि बाघका लागि राति अब बिर्कै नलाई नहुने भयो नि त।
ए बाघलाई चाहिँ, ए यो बिर्को लागेको चाहिँ बाघको लागि।
बाघ अब राति अब खाइदियो भने घाँस त्यहीँबाट खान्छ, राति नै झ्याप्पै सुक्दिन्छ।
ए यस्तो बनाएपछि चाहिँ तपाईँको बाघले बँदेलले गाई बस्तु अथवा बाख्राहरू चाहिँ खान सकेन।
अनि यतिको पारे पनि पारेपछि त अब पनि खाँदा त के चाहिँ उपाय छ त?
अँ
बाख्रा यत्रो बाख्रा तल लागेको मात्रै।
त्यही त होइन, यो पनि एक प्रकारको बाकसै रहेछ।
होइन, बाघ हेर्नु भित्र फोटो निकाल्दा हुन्छ, यहाँ छन् निकै पो छन् त बाख्रा।
धेरैवटा बाख्रा छन्।
15-16वटा जति छ।
यता निकाल्दै
ए यहाँबाट टाउको झिक्दो रहेछ नि त बाख्राहरूले।
दैलो निकाल्दै हुनु दैलो।
अनि यो माथिको चाहिँ जस्तो यो यसको प्रविधि चाहिँ के रहेछ भने यो माथिको बाकस लगाइदिएपछि तपाईँको यहाँबाट अब ढ्याप्प भयो, बाघले बँदेलले चाहिँ अब सकेन।
अनि अब सकेन नि त यहाँ
त्यसलाई खोल्नु त अब। हो राम्रो।
बाघले भेट्यो भने मान्छे मार्छ, यी बाख्रा बस्तु मार्छ, अलि साना साना गाई गोरु।
हप्ता दिन यहीँ नै एउटा बाख्रो खायो नि त पोहोर माउ, एउटा बाख्रो यहीँ आएर खाएर अनि यो बनाएको।
यी खोरमै खायो एउटा बाख्रो, माउ ठुलो बाख्रो आएर फेट्टै खायो अनि यो खोर बनाएको।
अनि त्यहाँबाट एउटा ऊ यहाँबाट पल्लो घरबाट पाठी हरायो, त्यो हराएको लगेको लगेको अलिक सानो पो बोकेरै लगेछ, माउ चाहिँ
ए
बोकेर लगेको खोरभित्रबाट
लान सकेन, खाएर छोडेर गयो।
ए
अनि ऊ पर यसपालि भर्खर 15 दिन भयो पल्लो गाउँमा कुकुर खाइदियो।
कुकुर खाइदियो।
कुकुर बाख्रो नगर्दा कुकुरै लग्यो।
एउटा बाख्रो अलि पारेर छोडौँ
ए यो चाहिँ
अनि त्यति बेर गरेपछि खोरको ठुलो माउ बाख्रो खाइदियो कि।
शान्तिपुरको नेहित भन्ने स्थान साँच्चै सुन्दर लाग्यो हामीलाई चाहिँ। सम्पूर्ण रूपमा एउटा प्राकृतिक गाउँ, कृत्रिमता नभेटिने।
सर यसलाई के भन्छ थाहा छ तपाईँलाई?
यसलाई बुखिया चाहिँ भन्छ भाइ होइन?
बुखिया छ हजुर। यसले चाहिँ यो बालीनाली खान्छ भने रुपीहरू धपाउनलाई होइन?
चराहरू धपाउने विशेष गरी बाँदरहरू पनि भाग्छ कि खोइ यसैमा चढेर चाहिँ खान्छ नि मकैहरू। यो बुख्या छ, यसलाई इङ्ग्लिसमा स्केयर क्रो भन्छ होला सायद।
बाघ त के भएको थियो,
बाघ लाग्ने गाउँमा आइएछ यार, छिटो जानुपर्छ जस्तो लाग्यो अब चाहिँ होइन हामीलाई।
रात परिछ। कति बज्यो सर? 5 बज्यो नि।
अब त 5 5:30 भने
खुसी हेर्नु न कत्रो लागेको छ। जाउँ सर अब।
लाग्यो। तल बादलहरू लागिरहेछ, मजाले सूर्यास्त भइरहेको दृश्य। फर्किँदाखेरि पनि बाटोमा साह्रै मिठो देखिने,
सर यो ठाउँ आउन भुलियो भने चाहिँ ठुलै कुरा मिस हुँदो रहेछ।
त्यस्तो राम्रो ठाउँ छ है यो। आमामामा मजाको यो के भन्ने, यो यस्तो ठाउँ छ यो, जता हेरे त्यतै राम्रो।
हो, मनमोहक।
सूर्यास्त हुने क्रममा छ। हामी बरभन्ज्याङबाट अर्को बाटो भएर फर्किँदैछौँ।
तिमी कतिमा पढ्छौ? 7मा। ए अनि यहाँ के गर्न आएको? पानी भर्न? कसरी बनाउँछौ अनि? कसरी बनाउँछौ हजुर? अनि यो पाइप कहाँ जोड्छौ अब? ए यहाँ जोड्ने। अनि यहाँ जोड्ने बिचको चाहिँ?
त्यहाँ पाइप त्यहाँ छ एउटा, यहाँ अर्को पाइप छ नि त, अनि यहाँ जोड्ने।
अँ हो
ल्याउ त त्यो पाइप यहाँ आइपुग्छ, म जोडिदिन्छु ल्याउ।
हो, त्यही गर्न आएको तिमी?
सकेनछन् क्या तिनीहरूले, अनि यहाँसम्म पाइप आइपुगेन।
ए
यहाँ जोड्ने हो।
ल ल,
ल हो
बाइक त लड त सर।
बाइक लड्यो यार, आइज आइज।
दर्शकवृन्द, यात्राले वास्तवमै ठुलो शिक्षा दिन्छ। यो यात्रामा धेरै कुरा सिक्ने मौका पाइयो। प्रकृतिको काखमा रमाउनुको खुसी ती भुइँमा सुत्ने दाजुबाट बुझियो। कृत्रिम सुन्दरता र वास्तविक प्राकृतिक सौन्दर्यता बीचको भिन्नता यस्तो स्थान आउँदा छुट्याउन सकिन्छ। मानिस प्रकृतिबाट जतिसुकै भाग्न खोजोस्, अन्त्यमा प्रकृतिले आफूतर्फै तान्छ। नेहितमा भेटिने उनै बुवा तराईमा बस्न नसकेर फेरि गाउँ फर्केको तथ्य छँदैछ हामीसँग। दर्शकवृन्द, यहाँहरूलाई सहरी वातावरण या गाउँघर के मनपर्छ कमेन्ट अवश्य गरिदिनु होला। आजलाई चाहिँ म सचिन नेउपाने यहाँहरूसँग बिदा माग्छु। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। नमस्कार।